कोअर्डिनेटिङ कन्जक्सन भनेको के हो त, त्यो तपाईहरुलाई भन्दछु। कोअर्डिनेटिङ कन्जक्सन भनेको, कन्जङ्सन भनेको के हो? जोड्ने कुरा। कन्जक्सन भनेको के हो? जोड्ने शब्द। तपाई अप्ठ्यारो नमान्नुहोस् है, एकदम इजिली सुन्नुहोस् है। अनि कन्जक्सन भनेको के हो? जोइन गर्ने शब्द। जोइन गर्ने शब्दहरू दुई प्रकारका हुन्छन्, त्यो पनि इन्डिपेन्डेन्ट कन्जक्सन, डिपेन्डेन्ट कन्जक्सन भन्ने हुन्छन्। के हुन्छन् रे? इन्डिपेन्डेन्ट कन्जक्सन र डिपेन्डेन्ट कन्जक्सन भन्ने हुन्छ। ल पढ्नुहोस्, अब यो अलिकति चेन्ज भयो। त्यसैले राजुले स्कुलमा खाजा लग्यो र साथीसँग मिलेर खायो। अघिको भन्दा फरक अर्थ लाग्यो फेरि, हो किन? अघि चाहिँ त्यसैले थिएन, राजुले स्कुलमा खाजा लग्यो र साथीसँग मिलेर खायो भन्दाखेरि त सिम्पल कुरा जनाएको थियो। अब यहाँ अगाडि त्यसैले राख्ने बित्तिकै के कुरा जनाउँदैछ यसले? त्यसैले भन्ने बित्तिकै के कुरा जनायो त भन्दा सुन्नुहोस् है, त्यसकारण, त्यसैले, तर, यस्ता शब्दहरू राख्यो इन्डिपेन्डेन्ट क्लजको अगाडि। यो इन्डिपेन्डेन्ट क्लज हो कि अघि मैले भनेको? यो इन्डिपेन्डेन्ट क्लज, यो इन्डिपेन्डेन्ट क्लजको अगाडि राखेको जोड्ने शब्दहरूलाई इन्डिपेन्डेन्ट मार्कर भनिन्छ। के भनिन्छ? इन्डिपेन्डेन्ट सङ्केत चिन्हहरू भनिन्छ। इन्डिपेन्डेन्टको अगाडि आयो भने इन्डिपेन्डेन्ट सङ्केत चिन्ह भयो। यो चाहिँ के अरे, यो शब्द चाहिँ, यो चाहिँ डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट हो? यो चाहिँ डिपेन्डेन्ट हो, किनभने साथीसँग मिलेर खायो भनेर मैले भने साथीसँग के मिलेर खायो? खायो नि। साथीसँग को मिलेर खायो? खायो नि, थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ के भयो त भन्दा डिपेन्डेन्ट क्लज भयो। यतापट्टिको चाहिँ इन्डिपेन्डेन्ट क्लज भयो। इन्डिपेन्डेन्ट क्लज किन भयो भने यहाँदेखि यहाँसम्मको अर्थ पुरै यसले ओगटेको छ। यसको अर्थ खोल्नु पर्यो भने चाहिँ यताबाट सापट्टि लिनुपर्छ। आइडिया हो किन? पर्छ पर्दैन? साथीसँग मिलेर खायो भन्ने बित्तिकै प्रश्न सोध्नुहुन्छ कसले खायो भन्दा यी राजुले खायो। यताबाट सापट्टि लिनु परेन, यो रदेखि यताबाट यो दुईटा छ नि त यहाँ क्लज, एउटा यहाँदेखि यहाँसम्म छ, एउटा यहाँदेखि यहाँसम्म छ। अनि साथीसँग मिलेर खायो भन्दा प्रश्न उठ्छ कसले खायो भन्दाखेरि राजुले भन्दाखेरि अर्कोसँग सापट्टि लिनु पर्यो नि शब्द। सापट्टि नलिएसम्म यो अडिन सक्दो रहेछ। एक खुट्टा मात्रै भयो, एक खुट्टा टेकेर बसिरहेछ यो चाहिँ दुई खुट्टा टेकेर टक्क उभिरहेछ। सबै पुरा भाषा, पुरा शब्द, पुरा अर्थ। तर यसको चाहिँ दुईटा चिज यहाँबाट उसले सापट्टि लिन्छ। के के सापट्टि लिन्छ? एउटा कसले खायो, अर्को के खायो। साथीसँग मिलेर खायो भन्दाखेरि कसले खायो भन्दा राजुले, यहीँबाट सापट्टि लानु पर्यो। के खायो भन्दा खाजा, यहीँबाट सापट्टि लानु पर्यो। कहाँ खायो भन्दा स्कुलमा, त्यो पनि यहीँबाट सापट्टि लिनु पर्यो। भनेपछि यो चाहिँ इन्डिपेन्डेन्ट भयो, यो चाहिँ डिपेन्डेन्ट भयो क्लज। यतिसम्म बुझ्नुभयो नि? दोहोऱ्याइरहेको छु मैले त। अब फेरि पनि यहाँ मैले थपिदिएको कुरा त्यसैले थपेँ। कहाँ थपेँ?
त्यसैले
कहाँ थपेँ? कहाँ थपेँ?
राजुको अगाडि
राजुको अगाडि। राजुको अगाडि थप्नुको मतलब के हो?
त्यो हुने कुरा, अब वर्तमान कुरा।
इन्डिपेन्डेन्ट अथवा पूर्ण वाक्यको अगाडि थपिएको हो। इन्डिपेन्डेन्ट क्लजको अगाडि थपिएको शब्द हो यो। अनि यो शब्दलाई के भनिन्छ उसो भए? इन्डिपेन्डेन्ट मार्कर भनिन्छ। के भनिन्छ? इन्डिपेन्डेन्ट मार्कर भनिन्छ। अब यो चाहिँ के हो? साथीसँग मिलेर खायो भने चाहिँ कसको क्लज हो? डिपेन्डेन्ट क्लज हो। त्यसको अगाडि एउटा र छ, यो पनि मार्कर हो। यो चाहिँ के मार्कर भन्छ यसलाई? डिपेन्डेन्ट मार्कर भनिन्छ। यसलाई इन्डिपेन्डेन्ट मार्कर भनिन्छ, यसलाई डिपेन्डेन्ट मार्कर भनिन्छ। किनभने यो इन्डिपेन्डेन्ट मार्कर हो किनभने इन्डिपेन्डेन्ट क्लजको अगाडि छ। यो डिपेन्डेन्ट मार्कर हो किनभने डिपेन्डेन्ट क्लजको अगाडि छ। हो, ओके। अब त्यसैले भनेको मतलब के त? त्यसैले राजुले स्कुलमा, अघि चाहिँ त्यसैले नहुँदा राजुले स्कुलमा खाजा लग्यो र साथीसँग मिलेर खायो भन्यो।
एउटा अर्थ थियो। अब त्यसैले राखेपछि चाहिँ के भयो त भन्दा यो त्यसैले चाहिँ एउटा कनेक्सन दिन्छ। कसलाई कनेक्सन दिन्छ भने इन्डिपेन्डेन्ट क्लजको अगाडि इन्डिपेन्डेन्ट मार्कर छ भने यो मार्करले चाहिँ माथिको कुरालाई कनेक्सन दिन्छ, माथिको कुरालाई, माथिको प्याराग्राफलाई टचिङ गर्छ। अब यसले के कारणले उसले स्कुलमा खाजा लगायो त? अब त्यसैले भनेपछि के कारणले भन्ने अर्थ हुन्छ। राजुले स्कुलमा खाजा लगायो, त्यसैले राजुले स्कुलमा खाजा लगायो, किन स्कुलमा खाजा लगायो भन्ने प्रश्न उठ्यो। अब किन भन्दा अब माथि हेर्नु पर्यो, माथि अर्कै कथा होला, अब माथि अर्कै कथा होला, अर्कै भनाइ होला, अनि यहाँ इन्डिपेन्डेन्ट कुराहरू केही होला, अथवा यहाँ पहिला पहिला खाजा लाँदैन थियो, अनि त्यसपछि पहिला पहिला खाजा लाँदैन थियो, किनभने ऊ टाइममै खाएर स्कुल जान्थ्यो, तर आजको दिन चाहिँ अथवा त्यो दिन चाहिँ उसले के गर्यो त भन्दाखेरि घरमा खाना खान भ्याएन, किन खाना खाने मम्मीलाई सन्चो थिएन रहेछ होला, अनि त्यसैले राजुले स्कुलमा खाजा लग्यो। अर्थ कसरी माथिबाट आयो? त्यसैले भन्ने शब्दले केलाई तान्यो? माथिको सिचुएसनलाई तान्यो, माथिको अवस्था, गुड, माथिको अवस्थालाई तान्यो। र यो र भन्नेले कुनलाई तान्यो, केलाई तान्यो त भन्दाखेरि र भन्नाले यसलाई कम्प्लिट गर्नको लागि यहाँदेखि यहाँसम्मको अवस्थालाई तान्यो। यसको अर्थ यहाँ पुरा हुन्छ, यसको अर्थ अब यतामा गएर पुरा हुन्छ। त्यसैले बाइबल कस्तो छ त भन्दा जेरी जस्तो। जेरी भन्दा अहिले कस्तो मुखै रस आयो है, कसको रस आयो? एलिनाको पनि रस आयो जस्तो छ। जेरी भनेको कस्तो हुन्छ?
गुलियो।
गुलियो त हुन्छ, तर कस्तो हुन्छ स्ट्रक्चरमा? कतै पनि नटुङ्गिएको होइन, कतै पनि एक्लै अर्कासँग जोडेको, अर्कासँग जोडेको, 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 कता जोडेको, जोडेको होइन, जेलिएको। त्यसैले बाइबलमा पनि यस्तै हुन्छ कि यसको अर्थ यसमा जोडिएको छ, यसको अर्थ यसमा जोडिएको छ। किनभने यहाँ त्यसैले नलेखेको थियो भने, कथा यहीँबाट सुरु भयो। अब कथा यहीँबाट सुरु भयो। यहाँ त्यसैले लेखेको छ भने यो कथा यहाँबाट सुरु भएको होइन, माथिबाट सुरु भइरहेछ। त्यो कनेक्सन हामीले बुझ्नुपर्छ। होइन भने यहाँ मात्रै हामीले अर्थ खोल्यौँ भनेदेखि माथिको अर्थ छुट्छ, माथिको अर्थ छुट्यो भने अनि यसको अर्थ इन्कम्प्लिट हुन्छ। त्यसैले independent clause, dependent clause, independent marker, dependent marker भएर हामीले पढ्नु पर्दछ, थाहा पाउनु पर्दछ। डिपेन्डेन्ट मार्करहरू चाहिँ के के हुन् त? डिपेन्डेन्ट मार्करहरू के हुन्छन् त भन्दाखेरि र, पनि, तर, तर पनि, अनि अथवा यस्ता कुराहरूलाई डिपेन्डेन्ट मार्कर भनिन्छ। जस्तो उदाहरणको लागि येशूले भन्नुभयो, जसले मेरा आमा र दाजुभाइ तिनै हुन् जसले के गर्छ, जसले मेरो वचन सुन्छ र पालना गर्छ। प्रभु येशूले बीचमा सुन्छ र पालना गर्छ भन्नुभयो। अब यसो भनिदिएको भए के हुन्थ्यो? सुन्छ वा पालना गर्छ भनेको भए के हुन्थ्यो? सुने मात्रै पुग्थ्यो। तपाईँलाई अहिले मैले भने कि एलिना र सृष्टि अगाडि आऊ भन्यो भने कतिजना आउँछन्?
दुईटा।
एलिना अथवा सृष्टि अगाडि आऊ भन्यो भने कतिजना आउँछन्?
एकजना।
दुईटा मध्ये एउटा।
दुईटा मध्ये एकजना। किनभने त्यो वा अथवा भन्नेले ठुलो रोल खेलेको छ त्यहाँ, छ कि छैन? तपाईँले एलिना र सृष्टि बाहिर जाऊ भन्यो भने कतिजना मान्छे बाहिर जान्छन्?
दुईजना।
दुईजना।
पूर्ण
एलिना वा सृष्टि बाहिर जाऊ भन्यो भने कतिजना जान्छन्?
एकजना।
एकजना। तीमध्ये को चाहिँ जान्छ? थाहा छैन को चाहिँ जान्छ, किनभने वाह भनेको छ। त्यहाँ क्वेश्चन उठ्यो। के क्वेश्चन उठ्यो? को चाहिँ जाने? एकजना त जाने, तर को चाहिँ जाने? किनभने यो डिपेन्डेन्ट मार्कर हो। डिपेन्डेन्ट मार्करले के गर्छ त भन्दा क्वेश्चन निकाल्छ, क्वेश्चन सोध्नलाई बाध्य बनाउँछ। अनि वा भन्ने बित्तिकै, अथवा भन्ने बित्तिकै, र भन्ने बित्तिकै के के हुन्छ त भन्दा यसले वा भन्दा सर्टेनिटी जनाउँछ, तर पनि यो डिपेन्डेन्ट हो र कहिलेकाहीँ यसलाई इन्डिपेन्डेन्टमा पनि प्रयोग गर्न सकिन्छ। ओके, र हामीले यसमा तपाईलाई डिपेन्डेन्ट क्लज र इन्डिपेन्डेन्ट क्लजको बारेमा अलिकति बतायौँ र फेरि पनि तपाईलाई म दोहोऱ्याउँछु। यहाँनिर डिपेन्डेन्ट क्लज फेरि म यहाँ लेखिदिन्छु, त्यसैले। ओके, यहाँनिर इन्डिपेन्डेन्ट क्लज भनेको त्यस्तो हो जसमा के हुन्छ, कर्ता, कर्म र क्रिया हुन्छ, त त्यसको अर्थ पूर्ण हुन्छ, त्यसलाई इन्डिपेन्डेन्ट क्लज भनिन्छ। र जसको कर्ता, कर्म र क्रिया हुँदैन, त्यसको अर्थ पूर्ण हुँदैन, त्यसलाई डिपेन्डेन्ट क्लज भनिन्छ। डिपेन्डेन्ट क्लजको अगाडि आएको र, पनि, तर, अथवा आदि इत्यादि यस्तो साना साना शब्द आएको छ भने त्यसलाई के भनिन्छ? डिपेन्डेन्ट मार्कर भनिन्छ। र इन्डिपेन्डेन्टको अगाडि आएको छ त्यस्ता मार्करहरू भने जस्तो त्यसैले, त्यसकारण, यसर्थ, त्यसर्थ यस्ता शब्दहरू आयो भने के भन्छ? त्यसलाई इन्डिपेन्डेन्ट मार्कर भनिन्छ। अनि यो इन्डिपेन्डेन्ट मार्कर डिपेन्डेन्ट मार्करले यो डिपेन्डेन्ट शब्दलाई यतातिरको अर्थ जोड्छ, अनि इन्डिपेन्डेन्ट मार्करले यो इन्डिपेन्डेन्ट र डिपेन्डेन्टको अर्थलाई माथिको प्याराग्राफमा लगेर जोड्छ। अनि यसरी यो बाइबलमा अनि यसरी कनेक्सन एकबाट अर्कोमा, एक पदबाट अर्को पदमा, एक वाक्यबाट अर्को वाक्यमा कनेक्सन हुँदै गएको हुन्छ। र त्यही कनेक्सनलाई हामीले इन्डिपेन्डेन्ट क्लज र डिपेन्डेन्ट क्लज, इन्डिपेन्डेन्ट मार्कर र डिपेन्डेन्ट मार्करको रूपमा हामीले हेर्न पर्दछ। आमेन। अब यसपछि हामीले यो सेसनमा हामी यति राख्छौँ। यसपछि हामीले मेन भर्ब भनेको के हो भन्ने बारेमा हामी विचार गर्नेछौँ। आमेन। एकछिन हामी।